यी नेप्लिज हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरू, आज नवरात्रिको नौौँ दिन, नवमी तिथि, साँझको समय, दसैँको चहलपहल, मानिसहरू पिङ खेल्नका लागि भेला भएका छन्। यहाँ रमाइलो छ। के बालक, के वृद्ध, के युवा, सबैजना दसैँको एउटा रमाइलो। ल हेर्नुहोस् त, सानो बाबु यहाँ पिङ खेलिरहेका छन्। तपाईँहरू संसारका कति कुनाहरूमा हुनुहुन्छ, कति ठाउँमा हुनुहुन्छ, मिस गरिरहनु भएको होला। ल हेर्नुहोस् त, यदि तपाईँलाई यो भिडियोले रमाइलो गरिरहेको छ, आफ्नो गाउँठाउँको सम्झना दिलाइरहेको छ भने आफ्ना साथीभाइ इष्टमित्रहरूलाई सेयर गर्न सक्नुहुन्छ। ल हेर्नुहोस्, लिङ्गे पिङ, ल भाइ खेल्दैछन्। ल खै एकचोटि चुचु है गर सबैजनाले। तिमी के पिङ खेल्न आएको हो? अनि तिमीलाई मनपर्छ पिङ खेल्न? तिम्रो नाम भन त।
पूजा पौडेल।
पूजा पौडेल। अनि नानीको नाम के हो?
अस्मिता थापा।
हजुर, अस्मिता थापा।
अस्मिता थापा।
अनि खेल्दैछौ पिङ? रमाइलो भइरहेछ। ल हेर्नुहोस् त, कति धेरै आएछन्। अहिले बढ्दो संस्कृतिसँगै कोही भाइहरू मोबाइलमा पनि व्यस्त छन्। दसैँको बेला पहिला पहिला यसो डन्डी बियोहरू खेलिन्थ्यो ओरिन्थ्यो। ल यहाँ पिङ खेल्नेहरू सबैजना लाइनमा छन्, बालबालिकाहरू। ल हेर्नुहोस् त कति रमाइलो भएको छ यहाँ हाम्रो राजु काफ्ले, निर्मल काफ्ले। ल हेर्नुहोस्, ल तपाईँहरूलाई कति रमाइलो भएको भएन? आफ्नो गाउँठाउँको सम्झना भएको भएन? ल हेर्नुहोस्, ल सबैजनाले एकैचोटि ह्याप्पी दसैँ भनौँ त। ल सबैजनाले आफ्नो नाम भने, तिम्रो नाम के हो, तिमी कुन स्कुल पढ्छौ, कुन ठाउँ हो यो?
मेरो नाम स्मिता थापा, म सरस्वती विद्या मन्दिर बोर्डिङ स्कुलमा पढ्छु। मेरो ठाउँको नाम सुन्दर हरिचा 4 मोरङ हो।
सुन्दर हरैचा 4 मोरङबाट हो अहिले। अनि पिङ खेल्यौ, खेलिरहेछौ, रमाइलो भइरहेछ। अनि दसैँमा टिका लाउन पनि तयार हो भोलि? ए ल, भोलि कति पैसा कलेक्ट हुन्छ मलाई पनि बाँड्नुपर्छ है, हुन्छ? ल हस्, ल ए भागे बच्चा, ल भाग्नु पर्दैन, आऊ यता, भाग्नु पर्दैन, भाग्नु पर्दैन। ल मलाई नाम मात्रै भनिदेऊ न तिम्रो। तिमीलाई दसैँको धेरै धेरै शुभकामना है।
हुन्छ।
तिम्रो नाम के हो भन त?
सलिना घिमिरे।
के भन्यौ?
सलिना घिमिरे।
सलिना घिमिरे। अनि यो कुन ठाउँमा बस्छौ?
दुलारी।
दुलारीमा। अनि पिङ खेल्न आएको हो?
हजुर।
ए ल, रमाइलो भइरहेछ। अनि यो सानो नानीको नाम चाहिँ के होला? यो सानो नानीको नाम आफै भनिदेऊ। युरिका काफ्ले हो? मन पर्यो? तिमीले खेलेको छ कि छैनौ? ल सबैजनालाई ह्याप्पी दसैँ भनिदेऊ त। हो ल, अनि अब तिम्रो नाम पनि भन्नुपर्छ।
मेरो नाम अस्मिता काफ्ले हो। म सुन्दर हरिचामा बस्छु। मेरो बोर्डिङको नाम पूर्वाञ्चल एकाडेमी हो।
पूर्वाञ्चल एकाडेमी हो। अनि दसैँको बिदा छ अहिले?
हजुर।
अनि ल दसैँको बिदामा के के गरिरहेछ ल भन त?
पिङ खेल्छु, साथीहरूसँग कहाँ कहाँ खेल्न जान्छु।
अनि मोबाइल पनि खेलाउँछौ बेला बेला?
कहिलेकाहीँ।
कहिले काहीँ। ओहो ल, अब तिम्रो पालो, तिम्रो नाम के हो?
अङ्किता भट्टराई।
अङ्किता भट्टराई। अङ्किता, तिमी कुन स्कुल पढ्छौ? टेन्डर फिटमा हो? ए ल ठिक छ। कति क्लासमा छौ तिमी?
सेभेन।
सेभेनमा? ए ल खुसी लाग्यो। अनि तिम्रो नाम चाहिँ?
एन्जिला विष्ट।
एन्जिला विष्ट। एन्जिला, अनि तिमी पिङ खेल्न आएको हो अहिले?
हजुर।
अनि कुन स्कुल पढ्छौ?
माउन्ट मकालु।
माउन्ट मकालु। ए ल, अनि यो लजाइरहेको सानो नानीको नाम चाहिँ के हो नि? खै खै यता आऊ त। ल ल हेर, लजायो यता पनि। ओहो ल, एकछिनपछि भन्ने। ल ल हेर्नुहोस्, दसैँको यो शुभ सन्ध्या। अब यतिखेर साँझ पख, आज महानवमीको दिन, सानसाना बालबालिकाहरू लगायत। ओ ओ लाग्छ लाग्छ, बिस्तारी है, बिस्तारी हेरेर कुदौँ। ल धेरै रमाइलो भइरहेछ। चच्चा हुई भन्दै त सबैजनाले एकचोटि 1 2 3 गो। ल कस्तो रमाइलो भइरहेछ यहाँ साँझ। अब अलिअलि गर्मी छ, अलिकति ह्युमिडिटी छ, त्यो भइकन पनि ल तपाईँहरूलाई आफ्नो गाउँठाउँको कति याद आयो ल भन्नुहोस् त। ल ल, यो सानो बाबु पनि पिङ खेल्ने हो? खेल्छौ हो? मन पर्यो? ए ए ल हेर्नुहोस्, ल रमाइलो छ। ल आज यो दशैंको बेला भुइँ छोड्नु भन्छन्, विशेष गरी टिकाको दिन पनि भुइँ छोड्नु भन्छन्। अनि को म एकजनासँग कुरा गर्न सक्छु भाइसँग। भाइको शुभ नाम?
मेरो नाम द्रोण बहादुर खत्री।
रणबहादुर। इनेप्लिजमा स्वागत छ भाइलाई है। यो हामी प्रत्यक्ष प्रसारण गरिरहेछौँ, संसारभरिबाट अहिले हेरिरहनु भएको छ। अनि यो पिङ चाहिँ कसले लगायो ल यो गाउँमा?
यो पिङ हामी यति युथ मिलेर
हामी यही ठाउँको युवाहरू मिलेर।
युवाहरू अलिक स्क्विज हौँ न ल, अलिक क्लोज हौँ न ल सबैजना। ल ल, पहिला नाम के हो भाइको?
मेरो सुरेन्द्र बस्नेत।
सुरेन्द्र बस्नेत।
हजुर
सुरेन्द्र भाइलाई इनेप्लिजको तर्फबाट दसैँको शुभकामना होइन।
हजुर, thank you so much, तपाईँलाई पनि दसैँको शुभकामना।
अनि Very thank you very much, त्यसको लागि धन्यवाद। अनि यो पिङ लगाउनु पर्छ भन्ने आइडिया चाहिँ कसको आयो ल, कसरी यो यसरी आयो ल?
भन्दा भन्दिनँ, मेरो होइन त्यो।
होइन, पिङ लाउनुपर्छ भनेर अब होइन, अब यो भनेको परम्परागत रीतिरिवाज चलिआएको हुनाले होइन, अब ल जोगाइराखौँ न त, युवाहरूले केही गरौँ गाउँठाउँमा सबैले खेल्ने ओर्ने भनेर लगाऊँ भनेर त्यही भएर लगाएको।
हजुर, त्यही भएर लगाएको हो।
हजुर एकदम,
अनि भनेपछि यसमा सहयोग सबैको रह्यो।
होइन एकदम यो गाउँको अब हाम्रो ठाउँको सबैको युवाहरूकोदेखि लिएर सबै मान्छेहरूको आर्थिक रूपमा सहयोग सबैको भएर लगाएको।
ल ठिक छ। अनि भाइहरू कुन क्लब भन्यो?
हामी भनेको भोलेश्वर युवा क्लब।
ए भोलेश्वर भनेको यो मन्दिर हालसालै रामप्रसाद काफ्लेज्यूको नेतृत्वमा स्थापना भएको मन्दिर होइन।
हजुर, नेतृत्वमा भएको। हजुर हजुर
ए भनेपछि भाइहरू यही सुन्दर हराइछ 4, पहिला त यो दुलारी 2 थियो होइन।
हजुर, हामी यही ठाउँको एकदम स्थानीय यहीँनिरबाट।
ए ल भाइ म पनि आएँ, म 20 वर्ष पहिले म भाइहरू जस्तै यही ठाउँमा बसेको मान्छे हो होइन।
मजाले पिङ खेलेर जानु होला तपाईँ पनि।
ए एकदम खेलिन्छ यसको लागि होइन, त्यस रमाइलो छ होइन त।
एकदम रमाइलो।
लाइफ is beautiful होइन।
Happy Dashain.
ह्याप्पी Dashain.
Yes, happy Dashain, happy Dashain.
ल एकचोटि चचौई सबैले एकैचोटि 1 2 3 गो। ल ल ल ठिक छ, thank you है, thank you. ल
ए हुन्छ हुन्छ हुन्छ, हस्।
इनेप्लिज हेर्नुभएका समस्त दर्शकवृन्द, यतिखेर महानवमीको यो शुभ सन्ध्यामा हामी पनि पिङ खेल्नको लागि आएका छौँ। आफ्नो संस्कृति, आफ्नो परम्परालाई बचाउनको लागि अहिलेका युवा पुस्ता, यो अहिलेको जेनेरेसनले पनि अग्रसर भएर यसरी पिङ लगाएर सबैलाई एउटा समाजलाई जुटाउन खोजिरहेको छ। मोबाइलमा भुलिरहेको समाजलाई अहिले यसरी मोबाइलभन्दा बाहिर निकाल्न पनि यो युवाहरू अग्रसर भएकोमा विशेष त यो भोलेश्वर युवा क्लबका भाइहरूलाई धेरै धेरै धन्यवाद। यो झापा होइन, यो इटरीदेखि करिब 3 किलोमिटर 2 किलोमिटर पूर्वमा रहेको पहिलाको दुलारी हालको सुन्दर हरैचा वडा नम्बर 4 बाट तपाईँहरू सामु यो प्रत्यक्ष प्रसारण लिएर म उपस्थित भएको छु। यसै गरी यी नेप्लिजलाई माया गर्दै गर्नुहोला। तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद। हामी विश्वका विभिन्न ठाउँहरू घुम्ने क्रममा यसपटक नेपालमा छौँ र यसै गरी तपाईँहरू सामु फेरि पनि यस्ता कुराहरू लिएर म उपस्थित हुने नै छु। अब खेल्ने पालो मेरो रहेको छ।
देखाउने क्रम मेरो छ।
भयो
यता भाइ
यहाँ भिडियो गर्दैछ। ल अब हाम्रो ज्वाइँ प्रसन्न सङ्ग्रौलाज्यू लिङ्गे पिङ लिङ्गो कट्न आँट्यो।
कट लायो भाइ।
यो पक्र त म खेलिदिन्छु।
ल ज्या लाग्ला मुख भत्के। अय्यो ल ल ए ए भाइ ओए सम्भावना छ धेरै। यो हाम्रा साना साना भाइ बहिनीले हालेको पिङ यस्तै छ। ल ल ल
ओइ के गर्ने भन्न, गर्ने भए गरौँ न भए चल्दिनँ।
हस् त दर्शकवृन्द, ज्यादै नै रमाइलो भयो यसपटकको नेपाल यात्राको क्रममा। यसरी भुइँ छोड्ने मौका पाइयो दसैँको बेला। तपाईँहरूको संसारका जुनै ठाउँमा भए पनि आफ्नो तरिकाले दसैँ मनाउनु होला। हस् त अहिलेलाई यति नै। यहाँहरूको ठाउँ अनुसार दसैँको हार्दिक मङ्गलमय शुभकामना। नमस्कार।